Well, hello guys, welcome back again to my channel. आज चाहिँ फेरि पनि एउटा सानो भ्लग लिएर आउँदैछु। काफी दिन भएको थियो, भ्लग चाहिँ मैले क्याप्चर गर्नु सकेको थिइनँ, किनभने गाडी त अब कुदाउनै पऱ्यो हो, धन्दा पानी पनि हिर्काउनै पऱ्यो हल्का। सो अलिकति बिजी भइरहेको थिएँ। अन्तखेरि आज चाहिँ भन्नुपर्दा मेरो घरमा चाहिँ क्यारोल छ नि त होइन। सो क्यारोलको लागि चाहिँ एकदम घर चाहिँ अहिले चाहिँ फिलहाल यस्तो देखिरहेको छ। डे टाइममा लाइटहरू सबै कुरो दाहरूले लगाइहालेको छु। क्रिसमस ट्री पनि साइडमा राखिरहेको रहेछ हो यहाँनिर। सो क्रिसमस ट्री पनि अब उयो गर्नु चाहिँ बाँकी नै रहेछ, डेकोरेट गर्नु बाँकी नै रहेछ। सो गाइज, हाम्रो गाउँको समाज घर चाहिँ यहाँनिर छ। अन्त क्यारोलको लागि चाहिँ समाज घरमा टक्कै होइन, सामानहरू ल्याउनु आएको छु। अब चाहिँ बुफे सुफेहरू लगेर चाहिँ जाने हो क्यारोलको लागि। आज चाहिँ बेलुका क्यारोल हल्का घरमा होइन। समाज घरको कन्डिसन चाहिँ यस्तो छ केटा हो गाइज। हाम्रो चाहिँ होइन, यहाँनिर हाम्रो समाजको मेन स्टोर उयो सम्हाल्ने हुनुहुन्छ चाहिँ उहाँ हुनुहुन्छ हो। उहाँले चाहिँ एकदम सामानहरू चेक गर्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो स्टोरको बहिनीले चेक गर्दैछ। बहिनी, के के लाने अरे?
फर्स्ट एउटा ब्रेड हो।
खालि?
ब्रेड हो, अन्त एउटा वाटर कन्टेनर लानुपर्छ, एउटा कराही लानुपर्छ हो।
खोलेको छैन तल।
एउटा कुकर, त्यति नै।
कुकर त्यति हो। बुफे सेट?
बुफे सेट पाँचवटा।
बुफे सेट पाँचवटा है।
तलको खोलेको छैन।
सो गाइस, यहाँ चाहिँ सामानहरू चाहिँ टक्कै निकाल्दैछ सबै होइन। म चाहिँ बोक्नुको लागि रेडी काँध थापेर बसिरहेको छु। सबै रेडी छ माइलेट? गाइस, हामीले लानुपर्ने चाहिँ यति रहेछ। बुफे यहाँनिर, कराही, कुकर भाउजूले रेडी बोकिरहेको छ यहाँ। कन्टेनरहरू यहाँ बोकिरहेको छ माइलेटले यस्तोहरू। एउटाको चाहिँ हालत त्यस्तो भएको छ समाज घरमा। लु, किचन स्टाफको चाहिँ यहाँ यस्तो चल्दैछ यहाँनिर भाँडाहरू वासिङहरू, यत्रो यत्रो कुकरहरू भाउजूले वासिङ दिँदैछ यहाँनिर हो। यस्तो भइसकेपछि ए खै पिम्पल झन् जुम गरी गरी खिचिदिन्छ अब झन्। दाले चाहिँ एकदम यस्तो गर्दैछ, काम पुरै छ भन्दैछ, काम पुरै छ अरे। यहाँ टक्कै डन्डा सन्डा लिएर, झाडुहरू लिएर चाहिँ यसले गर्दो रहेछ बिहानै हो। दामी, दामी, दामी दा, दामी, दामी दा, दामी, दामी। हल्का दा चाहिँ लजाइदिएको जस्तो गर्दैछ हो, झाडु झाडु पक्रिनु, ठिकै छ।
A few moments later.
उडिहाल्छ नि त। दामी, दामी दा, दामी। ए, ऊ काम बिगारिहाल्छ नि त। एउटा काम गर्छ हो, बिगारिहाल्छ लु। किचनको हालत पनि यस्तो भइरहेको छ हो, एकदमै मेसी भइरहेको रहेछ पुरा किचन पनि आज चाहिँ। म त भ्याउँदिनँ होला, तर आज चाहिँ दा भाउजूहरूले चाहिँ योपालिको क्रिसमस चाहिँ अब टक्कै होइन, सबै कुरो गर्ने भनेर चाहिँ कुरा छ। सो म चाहिँ आज चाहिँ फेरि पनि मेरो गाडी लगेर म जानुपर्ने छ। सिधै अब चाहिँ बेलुका भेटौँला हो। अहिले हल्का सानोतिनो कामहरू चाहिँ निप्टाइदिइहालेँ। सो अब चाहिँ बेलुका भेटौँ। बेलुका चाहिँ अब घरको लाइट उयोहरू टक्कै झिलिली होइन, माहौलमा चाहिँ भेटौँला है।
Much, much, much later.
So guys, अहिले चाहिँ म घर आइपुगिसकेको छु। घर पनि आएर पनि किचनमा आइपुगिसकेको छु हो। यहाँतिर चाहिँ भाँडाहरू एकदम राखिरहेको छ, निनीले काम गर्दैछ। मुलाको स्यालेडहरू यहाँतिर रेडी हुँदो रहेछ, दाईहरू गरम गरिरहेको रहेछ, यस्तो रहेछ, खाली रहेछ। सो गाइज, खास चिज चाहिँ यहाँ रहेछ है, एकदम पाकिसकेको छ, मजाले मस्त भइसकेको छ यो चाहिँ हो। भुकारीमा हल्का गरम गरिराखेको छ। वाह, यो चाहिँ आलु होइन गाइज, यो चाहिँ जरा हो, यो चाहिँ जरा दम हो। जरा दम पनि रेडी भएछ हो। मास्टर कुकहरू चाहिँ यहाँतिर रहेछ ऊ हल्का हो। आज दिनभरि कुकसुक गरेर। के छ भाउजू, भनाइ के छ तपाईँको? हदो हैरान। आइसो। ए, यो चाहिँ भाउजूको रहेछ चाहिँ। यो चाहिँ भाउजूको आइटम रहेछ। भाउजू, यसमा के छ इन्ग्रिडियन्ट्सहरू चाहिँ के हो यो?
यो चाहिँ यसलाई के भन्छ, गोर्खे चटनी, तर यसमा मटरको अलावा सबै छ।
सबै छ है?
चटनीमा मटरको अलावा सबै छ।
सबै।
यता कालो दाल छ, यो देखाउँछु।
ए, फ्लप बनाइदिनु यसो गरी चाहिँ। कालो दालहरू पनि रेडी भइसकेको छ। पर जाउँ अब चाहिँ। पर के कसो रहेछ, पर पनि हेर्छु एकताल। ए, खास चाहिँ यहाँ हुँदो रहेछ नि त। अझै काक्सले हल्का चिकन दिँदै रहेछ यहाँनिर। ऊ फ्राई हुँदो रहेछ, सक्नु आँटेछ। आधी उधी चाहिँ उपर रेडी भएर दिइसकेको छ हो।
चिकन हो। अब यो बटर चिकन बनाइँदैछ।
बटर चिकन है काक्स?
Butter chicken.
काक्सले बटर चिकन बनाइदिने अरे, बेलुका चाहिँ ट्राई गरिदिनु पर्ने भयो अब मजाले। सो गाइस, अब चाहिँ एकदम तलतिर सिटिङ अरेन्जमेन्ट्सहरू भइसकेको रहेछ हो।
क्रिसमस ट्रीको लाइटहरू चाहिँ अब हुँदैछ। झुन्डा नि त्यो अन्त। आएको छैन हौ, छ हौ टाइम बित्थामा। झुन्डा नि झुन्डा, राम्रो झुन्डा छिटो। यो चाहिँ हल्का यहाँनिर डेकोरेसन चल्दैछ हो। हल्कै ठिक छ, दामी। यहाँ चाहिँ हल्का दाले मजाको लेखिदिँदो रहेछ हो। Every word of God proves to be true. Proverbs 30 verse 5 रहेछ हो। मेरी क्रिसमस अजय जानकी, एकदम दामी लेख्दैछ। दामी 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 दामी। यसले चाहिँ ब्लास्ट गर्ने रहेछ है। सो गाइस, अहिले चाहिँ एकदम क्रिसमसवाला भाइब हो, क्रिसमसवाला टोपी लगाएर चाहिँ हल्का क्यारोलको लागि वेटिङ चल्दैछ। बाहिर चाहिँ सबै कुरो अरेन्जमेन्ट्सहरू चाहिँ भइसकेको छ। दाम त्यहाँनिर हल्का नकल पार्दैछ हो, त्यहाँनिर बुफेहरू रेडी राखिरहेको छ, टोपीहरू पनि राखिदिइरहेको छ त्यहाँतिर पनि। हल्का घर जस्तो भइरहेको छ फिलहाल चाहिँ एकदम। र गाइस, यहाँ चाहिँ सबैको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोच लिएर यहाँ चल्दैछ हो। कसै बाहिरको लाइटहरू ट्राई गर्दैछ, मलाई अन्धकारमा राखिरहेको छ यहाँ डिस्को बनाएर। माइरेट पनि पल्लोपट्टिको उयसमा बसिरहेको छ। क्रिसमस चाहिँ क्यारोल चाहिँ अब अनै छ, आउँदैछ, अन the way छ होइन, सबैजना आउँदैछ भन्नु थियो। भयो, चेकिङ भयो। दा चाहिँ पुरै एक्साइटेड भएर चेकिङहरू पुरै दिइसकिसक्यो लाइटहरू हो यहाँनिर।
मृत्युको देश अन्धकारको छायामुनि बस्नेहरूको निम्ति एउटा ज्योति उदय भएको छ। शालेमको राजा, शान्तिको कुमार, इम्मानुएल अर्थात् परमेश्वर हामीहरूसँग।
नानीहरूको पनि मौज भइरहेको छ हो घरमा चाहिँ एकदम, तपाईँले देख्न सक्नुहुन्छ नानीहरू पनि पुरै ओहोरदोहोर उयो भइरहेको छ। सो गाइज फाइनली होइन, म चाहिँ यहाँ बसिरहेको छु। मजाले भजनहरू चाहिँ मजाले हुँदैछ, क्यारोल स्टिल गोइङ अन, मजाले होइन सुरु हुँदैछ। होइन गाइस, रेडी भयो गाइस?
रेडी भयो राइस।
राइस पनि तयार भइसकेको छ गाइस फाइनली हो। सबै कुरो क्याक्सको हातको चाहिँ दामी नै हुन्छ।
त्यसरी नै आज परिवार जसले तपाईँको नाउँमा जति पनि यो भोजनहरू, प्रेम भोजहरू तयारी पारेको छ, यो सबै हाम्रो अघि रहेको छ बुबा। विशेष सबै कुरो हामी तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँ महान परमेश्वर, आफ्नो शक्तिशाली तपाईँको त्यो पवित्र हातले प्रत्येक यो भोजनहरूलाई तपाईँले अभिषेक गरिदिनुहोस्, पवित्र बनाउनुहोस् येशू। र जति पनि भोजनहरू हामी शरीरमा खान्छौँ, बल तागत शक्ति पाएर आत्मा शरीरमा ख्रीष्टको तपाईँको महिमा गर्न सकौँ। जति
यहाँ चाहिँ हल्का सेपरेट सेपरेट चल्दो रहेछ यहाँ चाहिँ फेरि हल्का हो। यहाँ चाहिँ स्पेसल बहिनीको गेस्टहरू रहेछ। यसो विचार गर्दा चाहिँ बहिनीले खातिरदारी गर्दैछ, खातिरदारी गर्दैछ यहाँ पुरै हो।
माम खाऊ न।
खुवाउनु खुवाउनु, नलजाउनु नलजाउनु, खुवाउनु।
खाऊ न। भात फेरि।
हो हो। एन्जु, एन्जु खै सुक्खा सुक्खा देख्दैछु त एन्जुको। यहाँ चाहिँ किचन स्टाफहरूको चाहिँ यस्तो चल्दो रहेछ। किचन स्टाफमा चाहिँ माइजू चाहिँ हुन्छै हुन्छ है माइजू? ए हजुर, अघि भन्दै थियो नि मलाई, हजुर म उकालो गएको थिएँ नि त माइजू।
चिकन चिकन दुइटै हालिदिनुहोस् न।
किन हौ, ठिकै छ त। भुकारी त्यहाँ भुकारी मजाले बलिरहेको छ यहाँनिर। भुकारी मजाले हिट गर्दैछ पाले। पा चाहिँ कुक चाहिँ होइन, यहाँ आगो हाल्नु मात्रै हो है, तर बसेको चाहिँ त्यहाँ हाम्रो मिमीले चाहिँ चिकन गर्दैछ। के हो? हल्का त्यसले पोज दिएको। हो, हल्का पोज दिएको।
Okay guys, Please do like, subscribe this channel and thank you so much for loving and keep supporting him.
के भन्दैछ? सबैले सुनिहाल्नु भयो हो, क्यारोलको उपलक्ष्यमा चाहिँ दाकोबाट पनि। सो do subscribe, like होइन, सेयर गर्नु। के छ, के छ भन्नु?
Merry Christmas to everyone.
Merry Christmas चाहिँ इन एडभान्स। र बुबु पनि हल्का यहाँनिर साइडमा बसिरहेको छ। बुबु, के छ भनाइ तिम्रो?
एकदम रमाइलो भइरहेछ।
रमाइलै छ है, रमाइलै चलिरहेको छ। तलतिर चाहिँ टक्कै खानापिनाहरू पनि सबै भइसकिसक्यो। यो बक्स चाहिँ बित्थाको हुँदो रहेछ हो, जेब्रोनिक्सको चाहिँ मलाई बेकार लाग्यो। चार्ज चाहिँ अब किन हो थाहा भएन, यसले कति पनि बजाउनु चाहिँ पाएन हो, कति पनि बजाएन, त्यत्तिकै त्यो उयसमा नै आफै अफ भएर उयो भयो हो। ठिकै छ होइन, तर पनि एटलिस्ट रमाइलो चाहिँ भयो। नभनेको पनि पाँच छवटा गीत चाहिँ ब्लास्ट गरिदिउँ, डान्स सान्स हल्का हिँडाइदियो हो, रमाइलै भयो। तपाईँहरूलाई पनि I hope यो भिडियो हेरेर चाहिँ रमाइलै लाग्छ। I hope यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई पनि क्यारोलको भाइब आउँछ हो। So Christmas is coming soon. यो चाहिँ हल्का नानीहरू पनि हल्का रमाइलो गरिदिँदैछ हो। देबोला, देबोला, के गोलेको, के गोलेको, के गोलेको? ए, नानीहरू हल्का के गोलेको तिमीले? त्यो कहाँ थिच्छौ त्यो? ओ, यता हेर न। ओ, यता हेर न। ओ, यता हेर न, कान्छा। ओ, कान्छा। के खाएको? के खाएको? यता चाहिँ नानीहरू यस्तो चल्दो रहेछ हो। के हो, के हुँदैछ हौ? के हुँदैछ हौ यहाँ चाहिँ? यहाँ चाहिँ अब गोल्फिनहरूको चाहिँ हरालुस भएको जस्तो हुँदैछ यहाँनिर। ला, ला, ला। ए, सबलाई बाँडिदियो नि हौ, सबलाई बाँडिदियो नि हौ। सबलाई बाँड्दैछ है पुरै।
र यिनीहरूलाई सधैँ नै तपाईँले आशिष दिनुभएको कारणले गर्दा तपाईँमाथि आत्मा महिमा र गर्नको लागि जो स्वर सबै कुराको आशिषको भरपूरमय घर रहन सकुन्। उनीहरूको कमाइ गर्ने हातहरूमा आशिष देऊ, स्वस्थ जीवन देऊ, सबै कुराको हानि खतरा जोखिम दुष्ट हातदेखि तपाईँले बचाऊ।
प्रार्थना चढाउँछु येशू तपाईँ ख्रीष्टको नाउँमा।
सो गाइस, क्यारोल चाहिँ अहिले फिलहाल it's over होइन, खलास भइसकिसक्यो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला जसरी हामीले इन्जोय गऱ्यौँ। सो तपाईँहरूलाई अब अरू त केही भन्नु छैन। मेरी क्रिसमस छ होइन, प्रि एडभान्समा सबैजनालाई, सबैको क्रिसमस शुभ होस्, इन्जोय गरोस् मजाले। सो रहेछ भनेपछि। हामीले डिस्कसन त डरलाग्दो गयो त त्यहाँनिर। दामी भन्यो।
खाना सबैलाई राम्रो लाग्यो।
सबैजनाले मन पराइदियो है। So guys, it is the end of this vlog हो। आज चाहिँ, हिजो चाहिँ बेलुका चाहिँ रात परेर मैले भ्लग सुट गर्नु पाइनँ नि त, एन्ड चाहिँ होइन। सो आज चाहिँ मैले यो नेक्स्ट डेमा गर्दैछु। So it is the end of this vlog. Till then, take care of yourself. See you for the next time है।